हेलो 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 हेलो, सबैजनालाई नमस्कार। फेरि पनि म आइसकेँ है त यहाँ। अब आज चाहिँ हामी चाहिँ यहाँ चाहिँ आछौँ, यहाँ आलु खन्न आएका छौँ। हामी चाहिँ चक्क पारेर सर्लक्क पारेर सर पारेर यहाँ देख्न सक्नुहुन्छ, हामी आलु खन्न सुरु गरिसक्यौँ। मैले योभन्दा आलु रोप्दाखेरि भिडियो बनाएर पनि हालिसकेको थिएँ तपाईँहरूलाई होइन। को कोले चाहिँ आलु चाहियो, कति चाहियो भनेर मलाई कमेन्ट गर्नु होला होइन। म सबलाई चाहिँ एक एक किलो आलु, फेरि बहुत महँगो छ नि फेरि यहाँको यो हाम्रो आलु चाहिँ बहुत महँगो, स्पेसल आलु, अर्ग्यानिक आलु, अरू जस्तो त्यो लोकल आलु होइन, त्यो खादसाद हालेको मलसल हालेको आलु होइन हाम्रो। यो चाहिँ अब अर्ग्यानिक आलुमा चाहिँ हामीले चाहिँ यो किन महँगो हो भन्ने कुरो म तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। यो किन महँगो भनेपछि यो आलु यसरी फल्याएको छ। यो आलु यो अर्ग्यानिक भन्छ यसलाई चाहिँ। यसलाई चाहिँ काँचै खान मिल्छ, पकाएर खान मिल्छ, तारेर खान मिल्छ, फ्राई गरेर खान मिल्छ, झोल बनाएर खान मिल्छ, चटनी बनाएर खान, जे बनाउँदा पनि मिल्यो। त्यसैले यो महँगो भएको। यो मात्र किलोको 500 रुपियाँ। को कोलाई चाहिन्छ भन्नु होला होइन। बहुत छ, धेरै छ यहाँ, धेरै छ यहाँ, अझ खन्न बाँकी छ। भर्खर यहाँ त्यो आधा खनेर भ्यायो, लगभग आधा बोरी भइसक्यो यहाँ चाहिँ देख्न सक्नुहुन्छ। सर्लक्क पारेर सबै चाहिँ आज चाहिँ हामी चाहिँ धेरै छैनौँ, सबै परिवार चाहिँ आज छैनौँ, आज चाहिँ जति छौँ यहीँ छौँ। आज चाहिँ अस्तिको त्यो उसले अस्ति यो तोरी काट्दा पनि भिडियो हालेको थिएँ मैले, तपाईँले हेर्नुभएको भएन। त्यो तोरी काट्दाको त्यो चिसोले गर्दा सब ढले खान् सबै घरमा। आज चाहिँ जति उठ्या छौँ हामी यहीँ छौँ, उठ्याबर यहीँ छौँ। ल ल खन्नु पऱ्यो, खन्नु पऱ्यो, छिटो छिटो फटाफट फटाफट। अब चाहिँ हामी यो भ्याउनुपर्छ। भ्याइसकेपछि फेरि मैले अर्ग्यानिक प्याज ल्याएर आएको छु फेरि आज, अर्ग्यानिक प्याज। त्यसमा फेरि यत्रो यत्रो फल्दैन, यत्रो फल्छ। एउटै प्याज आधा किलो हुन्छ होइन। यो चाहिँ लोकल प्याज हो। म त्यो प्याज पनि तपाईँलाई देखाउँछु अहिले एकछिनमा, केही क्षणमा देखाउँछु। यो आलु खनेर भ्याउने बित्तिकै हामी सुरु गरिहाल्छौँ। टेन्सन लिनेका नै, सब यहाँ खन्के सबको टेन्सन दिनेका है, टेन्सन आफू लेनेका नै। जय बजरङ बली।
एउटै बुटामा 8-9वटा फल्याउँछ।
एउटै बुटामा 8-9वटा फल्छ अरू आलु, तर यो हाम्रो आलु एउटा बुटामा एउटा भन्दा बढी फल्दैन कि त्यसैले महँगो महँगो। त्यही भएर हेर्नुहोस् यहाँ गाइजी, हेर्नुहोस्, त्यही भएर महँगो हो यो, किनभने यो धेरै नफल्ने आलु हो कि, एकदम अर्ग्यानिक चिज आलु हो। हेर्नुहोस् एउटा बुटामा कतिवटा छ जम्मा जम्मा हेर्नुहोस् 4वटा। अरू भइदिएको भए धेरै फल्थ्यो, सस्तो पाउनुहुन्थ्यो तपाईँले। यो महँगो छ, त्यसैले चाहिँ सस्तो कम फल्छ भन्ने कुरो बुझ्नु होला है त। ल
आलु यस्तो आलु पनि फलेको छ कि यो हेर्नु, एउटा बुटामा 8-9वटा छ।
ए त्यस्तो पनि फल्याएको छ।
मान्छे हो नि हाँस्छ होला।
ल है, आलु पनि लब लब खनेर सकिसक्यो, यो साइडको सक्यो। अब त्यो साइडको चाहिँ अब धेरै खनेर के गर्ने, धेरै खनेर लगेर बेच्ने होइन, खाने हो, खानालाई पुगिहाल्छ। आजलाई चाहिँ अब यति भएपछि एक महिनालाई आलु छँदैछ, अब अर्को महिना खन्ने त्यो बाँकी आलु होइन मम्मी? त्यही त हो। त्यो चाहिँ होइन, अब खन्ने हो त्यो चाहिँ। पहिला प्याज लगाऊँ भनेर टक्क यहाँ प्याज लगाएको यहाँ देख्न सक्नुहुन्छ है। यसरी चाहिँ प्याज लगाउनु चाहिँ तपाईँ जान्नु भएको छैन भने यसरी लगाउनुहोस् है। प्याज हेर्नुहोस् है, सबभन्दा राम्रो ठुल्ठुला गाना फलाउने तरिका। अनि यी सर्लक्क पारेर लगाउँदा पनि छिटो एकदम। ल है गाइज है, सबैजना प्याज लगाउन सिक है, सिक, जाने छैन भने सिक है। यहाँ यसरी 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 यहाँ थप्प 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 थप्प, हो यसरी सिक सिक सबैले।
राम्रो तरिकाले लाउनु पर्छ हो, राम्रो तरिकाले लगाइदिन्छ।
झ्याम कि झ्याम झ्याम कि झ्याम, धेरै बाक्लो पनि नै, ट्याक्क पारेर ठुल्ठुला गाना फल्छन्। यसरी लगायो भने ठुल्ठुला गाना फल्छन्। त्यसैले सबैजनाले प्याज चाहिँ यसरी लगाउँ सबैजनाले है। ल सबैजनाले काम पनि छिटो अनि गाना पनि ठुला, यो कुरो चाहिँ बुझिराखौँ सबैजनाले, बुझ्यो नि सबैजनाले। यी एकतिरबाट फ्याट फ्याट पुर्दै जाने, एकतिरबाट रोप्दै जाने। यी लगाउन पनि कति राम्रो, भट्टाभट भट्टाभटी। ये एक दिनमा एक बिघा लगाएर पनि सकिन्छ है, प्याज लगाउन सकिन्छ एक दिनमा एक बिघा। ओ के छ त अरू खबर त ठिक छ नि हजुरहरूको सबैजनाको होइन। फाइनली प्याज लगाएर पनि भ्याइसक्यो होइन, प्याज लगाएर पनि भ्याइसक्यो। अब मोटर पनि लगाउँदैछु, यहाँ मोटर लगाउँदैछु होइन। मोटर सब रेडी भइसक्यो अब होइन। मोटर पनि फ्याट्ट दबाएर फाइनली सबै कामहरू सकिसकेको छ, प्याज लगाएर पनि सकिसक्यो। यहाँ देख्न सक्नुहुन्छ प्याजमा पानी चार्दैछु अहिले चाहिँ, सरर पानी पनि अब टम्म पानी हालेर अनि प्याज चाहिँ खन्ने बेला फेरि यत्रा यत्रा कोसा हुने अरे प्याज हुन्छ। त्यसपछि चाहिँ अनि यहाँ सर्लक्क पारेर यसरी प्याज लगाउने तरिका पनि अघि मैले सिकाइसकेँ। भनेपछि अब प्याज लगाइसकेपछि यसरी चाहिँ पानी चाहिँ हाल्न चाहिँ बिर्सिनु भएन है सबैजनाले। जो जसले प्याज लगाउनु जान्नु भएको छैन मेरो यो भिडियो पुरा हेर्नु होला, मजासँग म राम्रोसँग सिकाइसकेको छु। भनेपछि लगाउन जान्नु भएको छैन झन् राम्रो भएको, तर प्याज लगाइसकेपछि यसरी पानी चाहिँ सर्लक्क पारेर भिजाइदिनुपर्छ। यो भिज्यो भने टक्क चाहिँ गाना यत्रा यत्रा गाना हुन्छ, एउटै गाना आधा किलोको हुनसक्छ, हो कि नै केटा?
अँ हो।
त्यो भ्याइस उतातिर भ्याइस?
अँ, भ्याएर आएँ।
ल ठिक छ, ल अब त्यो बोक्न सुरु गर्नुपर्छ। प्याज अलिकति तोरी बाँकी छ, अस्ति बाँकी अलिकति काँचै थियो, त्यो बाँकी तोरी छ, त्यो तोरीलाई सर्लक्क पारेर लिएर अनि उहाँ अगाडि चाहिँ देखिसक्नु भएको छ गाडी चाहिँ उहाँ सुपर कार त्यहीँ छ होइन। ल लगभग दुइटा यो चाहिँ भ्याउन लागिसक्यो। यो भ्यायो भने साइड साइडमा नाली बनाएर बिचमा चाहिँ अग्लो बनाएर सर्लक्क यसरी भिजाउनुपर्छ कि प्याज चाहिँ यसरी भिज्यो भने चाहिँ गाना चाहिँ ठुला हुन्छन्, यत्रा हुन्छन् है गाना, यत्रा यत्रा गाना हुन्छन्, मतलब आधा किलोको गाना हुन्छन्, बुझिहाल्नुहोस् न, त्यही हो। अनि मुला यत्रो मुला छ यहाँ, मुला यहाँ पनि फुलिसक्यो मुला, यी मुला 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 कति खाने मुला, मुलै मुला। यो मुला खाने, यो फेरि खसीलाई खुवाउने। यो आलु यहाँ छ एउटा ऊ उहाँ छ, ऊ उहाँ त्यो पनि एक बोरा भइसक्यो, यहाँ दुई बोरा भइसक्यो। अनि यहाँ अलिकति बाँकी छ, लगभग अझै एउटा यो त खन्न बाँकी नै छ, अझै एक गडा जति एउटा बोरा जति अझै खन्न बाँकी छ। यो चाहिँ आज चाहिँ समय कति हुन्छ, आज चाहिँ भ्याइन्न जस्तो छ, बाँकी चाहिँ अर्को दिन खन्नु पर्ला। आज चाहिँ यति चाहिँ भ्याएर सर्लक्क पारेर अब यो पानी चारेर चाहिँ केही क्षणमा चाहिँ प्रस्थान गर्ने हो।